हजुर नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज डे 7, डे लास्टै भनौँ, अब इक्जाम फोकस्ड इकोनोमिक्स क्वेसन लिएर आएको आज सातौँ दिन हो र आजको दिनमा, आजको भिडियोमा हामी च्याप्टर 14, 15 र 16 मा कस्तो क्वेसन सोधेको थियो भनेर डिस्कस गर्नेछौँ। अब च्याप्टर 14 को नाम छ डाटा कलेक्सन। 1 मार्कमा what is secondary data भनेर सोधेको रहेछ। पहिला नै कलेक्ट गरेर अथवा रेकर्ड राखेको डाटाबाट कुनै डाटा लिन्छौँ भने त्यो सेकेन्डरी डाटा भनेर बुझ्न सकिन्छ। अब यो भनेको चाहिँ वेबसाइटहरू, त्यसपछि बुकहरूबाट लिएको डाटा चाहिँ सेकेन्डरी डाटा हो। अब सेकेन्ड नम्बर क्वेसन छ, why census method अथवा primary data is more expensive than sampling method or secondary data. अब यहाँ चाहिँ दुईटा कुरा छ। पहिला हामी प्राइमेरी डाटा र सेकेन्डरी डाटाको बारेमा बुझौँ। प्राइमेरी डाटा भनेको फर the first time कोही रिसर्च गर्न जान्छ भने that is primary data. अनि सेकेन्डरी डाटा भनेको प्राइमेरी डाटाबाट रेकर्ड राखेर त्यो रेकर्डबाट कपी गरेको डाटा चाहिँ सेकेन्डरी डाटा हो। जस्तै हामीले पढ्ने किताब पनि सेकेन्डरी डाटा हो, मैले यो बनाउने भिडियो पनि सेकेन्डरी डाटा हो। यसलाई बुकलाई आधार मानेर मैले बनाएको हो। अर्को छ सेन्सस मेथड। सेन्सस मेथड भनेको चाहिँ अब एक एक इन्डिभिजुअल्ली लाई सोधेर कलेक्ट गरेको डाटा चाहिँ सेन्सस मेथड भयो। स्याम्पलिङ मेथड भनेको चाहिँ जस्तै 100 जना छ, 100 जनाबाट एउटै खालको एउटै समाजमा एउटै गाउँमा बस्ने 100 जना छन्। अब 20 जनालाई आधार मानेर लियो भने चाहिँ त्यस्तो डाटालाई स्याम्पलिङ मेथड भनिन्छ। अब 20 जनाले 100 जनाको प्रतिनिधित्व गर्छ भने त्यस्तो मेथडलाई स्याम्पलिङ मेथड भनिन्छ। अब सेन्सस मेथड चाहिँ अब इन्डिभिजुअल्ली जानु पर्यो, इन्डिभिजुअली जाँदाखेरि कस्ट बढी लाग्न सक्छ, त्यही भएर यो अलिकति एक्सपेन्सिभ छ, टाइम पनि लाग्छ। अब स्याम्पलिङ मेथड र सेकेन्डरी डाटा कलेक्ट गर्दाखेरि त्यस्तो टाइम लाग्दैन, त्यही भएर यो त्यति एक्सपेन्सिभ छैन, चिपर छ भनेर बुझ्न सकिन्छ। अब 3 नम्बर त्यही हो, ठ्याक्कै यसकै उल्टो भयो। 4 number, why primary data important, why is primary data important. Primary data important किन छ भन्दाखेरि प्राइमेरी डाटा चाहिँ अलिकति भरपर्दो छ। जस्तै तपाईँ नै कुनै सामानको मूल्य सोध्न जानु पऱ्यो भने तपाईँ आफू गएर सोधेर आउनुहोस् भनेर हामीले पठाउँदाखेरि उसले भनेको एन्सर हामीलाई चित्त नबुझ्न पनि सक्छ, नपत्याउन पनि सक्छौँ। त्यही भएर प्राइमेरी डाटा भनेको चाहिँ आफै गएर कलेक्ट गरिने डाटालाई चाहिँ प्राइमेरी डाटा भनिन्छ, भरपर्दो त्यही भएर छ। त्यसपछि अब sources of secondary data. Secondary data के के स्रोतहरूबाट कलेक्ट गरिन्छ भन्दाखेरि एउटा त पब्लिस सोर्सेसहरूबाट हुन्छ, सरकारले अथवा कुनै पनि अर्गनाइजेसनले पब्लिस गरेको उनीहरूको डाटाबाट लिएको डाटा भयो। अब अरू अरू इन्टरनेसनल पब्लिकेसनहरूबाट पनि कलेक्ट गरेको डाटा भयो सोर्सेस। अनि अनपब्लिस सोर्सेसमा चाहिँ अब त्यो चाहिँ पब्लिस नगरेको तर हामीले डाटा त्यही अर्गनाइजेसनको बुकबाट अथवा वेबसाइटबाट कलेक्ट गरेको डाटा चाहिँ अनपब्लिस डाटा भयो। जस्तै हस्पिटलको रेकर्डहरू हेर्न गयो भने अनपब्लिस्ड भयो। अनि जस्तै अब यो वर्ष कति बजेट छुट्याउँछ भनेर हेर्नु पऱ्यो भने हामीले त्यो चाहिँ पब्लिस्ड भयो, हेर्न मिल्छ भन्ने कुरा चाहिँ यसमा पर्यो। अब methods of primary data. Primary data भनेको फर्स्ट टाइम कसैले कलेक्ट गरेको डाटालाई प्राइमेरी डाटा भनिन्छ। अब यो चाहिँ पर्सनल इन्टरभ्यूबाट पनि लिन सकिन्छ, मेथड भयो यो चाहिँ। त्यसपछि इन्डाइरेक्ट इन्टरभ्यू पनि हुनसक्छ, कसैको बारेमा इन्डाइरेक्ट रूपमा त्यही अथवा आफन्त अथवा त्यही छेउको मान्छेले कसैलाई सोध्यो भने इन्डाइरेक्ट भयो। अनि इन्फर्मेसन थ्रु करेस्पोन्डेन्स भनेको अब जस्तै यो चाहिँ रेडियो टिभीहरूमा हुन्छ, ठाउँ ठाउँमा संवाददाताहरू हुन्छ, त्यहाँबाट कलेक्ट गरेको डाटा त्यो भयो। अनि मेल क्वेसनर भनेको मेल गरेर पठाएर उसले दिएको एन्सर हेरिन्छ भने त्यो पनि एउटा मेथड भयो, उसैलाई सोधे हो पर्सनल्ली। त्यस पछाडि questionnaire and through new enumerators भनेको अब कसैलाई पठाएको छ आफ्नै भरपर्दो मान्छे अथवा एजेन्टहरूलाई पठाएर रेकर्ड गरेको अथवा डाटा कलेक्ट गरेर ल्याएको छ भने पनि त्यो प्राइमेरी डाटा हो। यिनीहरू चाहिँ मेथडहरू भयो। अब यहाँबाट 1 मार्कलाई बढी फोकस गर्नु होला। 76मै सोधेको रहेछ दुईवटा क्वेसन। यहाँबाट त्यही यति नै हो, सिलेबसमा यति नै क्वेसन छ। सेकेन्डरी डाटा भनेको कस्तो डाटा, प्राइमेरी कस्तो हो, प्राइमेरी किन महँगो, सेकेन्डरी किन सस्तो, त्यसपछि प्राइमेरी डाटा किन महत्त्वपूर्ण छ, किन भरपर्दो छ भन्ने कुरा चाहिँ यो च्याप्टर अन्तर्गत पर्यो।
अब च्याप्टर 15 मा रहेको छ मेजर्स अफ डिस्पर्सन। अब यहाँबाट 1 मार्कमा मिन टाइपको क्वेसन धेरै नै सोधेको छ। अब रेन्जहरू पनि हेर्नु होला एकचोटि, स्ट्यान्डर्ड डेभिएसन अथवा कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनहरू पनि हेर्नु होला। अनि यहाँबाट अब कि त 15 च्याप्टरबाट 5 मार्क्सको न्युमेरिकल गर्नु पर्यो, कि त 16 च्याप्टरको 5 मार्क्सबाट न्युमेरिकल गर्नु पर्यो। अब 15 च्याप्टरको गर्दै हुनुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसनको सबै हेर्नु होला, कोएफिसिएन्ट अफ भेरिएसनको सबै हेर्नु होला, मिनको छुट्टै हेर्नु होला, mean deviation from mean, mean deviation from median, mean deviation from mode, यो सबै हेर्नु होला। अब यो सबै हेर्नलाई टाइम लाग्छ भने सजिलो उपाय के छ भन्दाखेरि च्याप्टर 16 हेर्नु होला, 5 मार्क्सको लागि लेस्पियरको फर्मुला हेर्नु होला, पासेको फर्मुला हेर्नु होला। यो दुईटा फर्मुला हेरेपछि अहिलेसम्म सोधेको क्वेसन यही दुईटासँग रिलेटेड हो। त्यही भएर लेस्पियर अथवा पासेको फर्मुला मात्रै हेर्दा पनि पुग्यो। अनि यसमा दुईटा मात्रै कुरा फरक छ, लेस्पियर र पासेमा के फरक छ भन्दाखेरि लेस्पियरले क्वान्टिटी लास्ट इयरको लिनुहुन्छ, लास्ट इयरलाई आधार मानेर लेस्पियरको फर्मुलामा हाल्ने, पासेमा चाहिँ प्रेजेन्ट इयरको क्वान्टिटीलाई आधार मानेर पासेको फर्मुलामा हाल्ने। अब यसको बारेमा नि मैले भिडियो पनि छुट्टै लेसन वाइज भिडियो पनि छ, गएर मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। भन्दै आजको च्याप्टर 14, 15, 16 को पास्ट क्वेसन हेरेर त्यही अनुसारको तयारी गर्नुहोला। अब अरू भिडियोमा हामी केही मोडल क्वेसनहरू लिएर आउनेछौँ इक्जामलाई फोकस गरेर। त्यसको लागि लाइक, कमेन्ट, सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहोला। Thank you.